आज यो भिडियो हेरिरहँदाखेरि मलाई चाहिँ जुन भिडियोमा देखिराख्नु भएको छ दिदीलाई, उहाँ चाहिँ मेरो स्वयं जेठी दिदी जस्तै लाग्यो। मेरो दिदी जेठी दिदी बितिसक्नु भएको छ, तर स्वयं मेरो दिदी जस्तै लागेर मैले चाहिँ यो भिडियो मैले उहाँको लगाएको हो। अत्यन्तै एकचोटि त मैले धेरै गर्वको महसुस पनि गरेँ, कतै मेरो दिदी उहाँ नै त होइन मेरो दिदी भन्ने जस्तो मलाई भान भएको थियो। तर के गर्ने, वास्तवमा मेरो दिदी जेठी दिदी बितिसक्नु भएको लगभग 2 साल जस्तो भइसक्यो। यो भिडियो चाहिँ विशेष गरी मैले माङसेबुङ टिभी मार्फत फेला पारेको हो र यो भिडियो चाहिँ जुन सप्ताहव्यापी अथवा कुमायक, पाँच थरको कुमायक माङिममा चाहिँ एउटा विश्व शान्ति मानव एकताको निमित्त ठुलो सेवा भइरहेको थियो। त्यो सेवामा प्रसादको लागि रोटी पोल्ने डिपार्टमा हुनुहुँदो रहेछ उहाँ दिदी। अनि त्यो भिडियो हेर्दा हेर्दै म झसङ्ग भएँ र मैले त्यो भिडियो चाहिँ कट गरेर मैले यहाँ देखाइरहेको छु। मेरो अथवा हाम्रो बुवा आमा पछाडिको बुवा आमा जस्तै माया ममता दिएर आजको यो दिनसम्म हामीलाई हुर्काएर, खान दिएर, लाउन दिएर, माया ममता दिएर यो ठाउँमा, यो स्थानमा पुग्न सफल पुर्याउनुहुने मेरो आदरणीय दिदी कल्पना सेन्दाङ पनि थियो। म उहाँलाई अझै पनि मेरो चाहिँ आमाकै रूपमा म उहाँलाई सम्झिन्छु, किनभने आमा पछाडिको माया ममता र धेरै दुःख कष्ट गरेर हामीलाई यहाँसम्म ल्याएर उहाँले सुटुक्कै हामीलाई छोडेर जानुभयो। यसमा अत्यन्तै हामी दुखित छौँ। तर पनि एउटा माङको एउटा भनौँ न आदेश चोला जस्तै रहेछ जिन्दगी, जो हामीले जन्मेपछि एक दिन मर्नै पर्दो रहेछ। त्यस कारणले गर्दाखेरि मेरो दिदीलाई जहाँ भए पनि तागाङ माङले सधैँ सुख शान्ति खुसी दियोस्, सधैँ राम्रो होस्, दिदीको आशीर्वाद सधैँभरि हामीलाई पाइबसोस्, दिदीको आशीर्वाद हामीलाई सधैँभरि लागिबसोस्, म यही माङसँग कामना गर्न चाहन्छु। तर कता कता हामी मानव शरीरको चोला, अनुहार, आफ्नो अनुहारहरू कता कता मिल्न जाँदो रहेछ। त्यसमा म अत्यन्तै खुसी पनि छु। स्वयं मेरो दिदी जस्तो देखेँ उहाँलाई, अनि त्यही भएर।